अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट नियाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। करिब 20 बिघा खेर गएको जमिनमा प्रदेश 1 सरकारले मेगा प्रोजेक्ट अघि बढाउँदा यस क्षेत्रमा नौलो उत्साहको संचार भएको छ। 40 देखि 60 करोडको हाराहारीमा निर्माण गर्न लागेको रिफ्रेशमेन्ट सेन्टर मुलुकै नमुना बनाउने लक्ष्य प्रदेश 1 सरकारको योजना छ। पूर्वबाट पश्चिम जाने र पश्चिमबाट पूर्व आउने सवारी साधनले अनिवार्य रोक्नुपर्ने यो रिफ्रेशमेन्ट सेन्टरमा होटल तथा restaurant, aisle centre, garage, swimming pool, बगैँचा, पार्किङ स्थल, अवलोकनका लागि भ्यू टावर सहित प्रहरी चौकी जस्ता संरचना निर्माण गर्ने योजना पनि छ। एक रिपोर्ट।
कुनै समय कोशी बाढीको चपेटामा परेको क्षेत्र यतिबेला क्रमशः जुरमुराउन थालेको छ। बालुवाले पुरिएर उर्वरा शक्ति गुमेको भूमिलाई लेबलिङको क्रम अझै पनि जारी छ। बालुवा थुप्रिएको उजाड जमिन खासै सदुपयोगमा आउन सकेको छैन। बालुवाले भरिएको ठूलो बिगाहाको जग्गा त्यत्तिकै बेकामे सरह बनिरहँदा प्रदेश सरकारले भने सोही बालुवायुक्त बाँझो जमिनमा मेगा प्रोजेक्ट सुरुवात गरेको छ। प्रदेश 1 को पहिलो महत्त्वाकांक्षी र मेगा प्रोजेक्ट भनिएकै समयमा सम्पन्न हुन सक्ला नसक्ला र त्यसले आशातीत सफलता दिलाउला या नदिलाउला त्यो आउँदो दिनले बताउनेछ। तर जे भए पनि कोशी कटानलाई पर्यटन प्रवर्धनको केन्द्रसँग जोडेर प्रदेश सरकारले अघि सारेको परियोजनाले स्थानीय भेगका जनता माझ भने आशाको किरण सरह ऊर्जा थपेको छ। सुनसरीको कोशी कटानमा 1 नम्बर प्रदेशकै मेगा प्रोजेक्ट सञ्चालन हुँदैछ। प्रदेश सरकार मातहत रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले कोशी गाउँपालिकाको कटानमा प्रदेश 1कै ठूलो मानिएको प्रोजेक्ट पहिलो पटक सञ्चालन गर्न लागेको हो। प्रदेश सरकारले प्रोजेक्टका लागि आवश्यक नीति नियम तर्जुमा समेत गरिसकेको छ। कटान क्षेत्रमा परियोजना सञ्चालनका लागि प्रारम्भिक चरण सहितको कार्य थालनी समेत भइसकेको छ। कटान मुलुककै लागि नमुना हुने दाबी गरिएको प्रदेश 1कै महत्त्वाकांक्षी योजनाका रूपमा रिफ्रेशमेन्ट सेन्टर निर्माण गर्न लागि हो। करिब 20 बिघा क्षेत्रफलमा निर्माण गर्न लागि रिफ्रेशमेन्ट सेन्टरलाई मुलुककै नमुना र अत्याधुनिक सुविधा सम्पन्न बनाउने लक्ष्य बोकेको प्रदेश सरकारले 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी आवश्यक प्रक्रिया समेत अघि बढाइसकेको छ। तत्कालका लागि 8 करोड 20 लाख रकम विनियोजन गरिसकेको प्रदेश सरकारले सेन्टर निर्माणको अनुमानित लागत 40 देखि 60 करोडको हाराहारीमा रहने जनाएको छ। प्रदेशकै पहिलो ठूलो परियोजना भएकाले समेत प्रदेश सरकारले कोशी कटानमा निर्माण हुन लागेको रिफ्रेशमेन्ट सेन्टरलाई महत्त्वाकांक्षी योजनाका रूपमा अघि सारेको छ। सडक सुशासन र सुरक्षासँग जोडेर निर्माण थाल्न लागि रिफ्रेशमेन्ट सेन्टरका लागि जग्गा नापजाँच र अधिकरणको प्रक्रिया अघि बढाइसकिएको छ। सदरमुकाम इनरुवामा परियोजना कार्यालयको स्थापना समेत भइसकेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई सहित सबै मन्त्रालयका मन्त्री र सचिव सहित प्रमुख प्रतिपक्षी दलका नेताको उपस्थितिका बीच परियोजनाको औपचारिक घोषणा भइसकेको छ। रिफ्रेशमेन्ट सेन्टर सहितका पूर्वाधार निर्माणका लागि रकम अभाव हुन नदिने समेत प्रदेश सरकारले स्पष्ट पारिसकेको छ। सवारी चेकजाँच सहज र सुरक्षित यात्राको मूलभूत उद्देश्य साथ सञ्चालनमा ल्याइन लागेको रिफ्रेशमेन्ट सेन्टर सञ्चालनमा आएपछि पूर्व र पश्चिमबाट सो खण्ड भएर गुड्ने सवारीका साधन रिफ्रेशमेन्ट सेन्टरमा निश्चित समय अनिवार्य रोकिनु पर्नेछ। चेक जाँच र आवश्यकता अनुसारको सचेतनासँगै त्यसअघिको गन्तव्यमा उनीहरू अघि बढ्न पाउनेछन्, जसको कारण यात्रा सुरक्षित र भरपर्दो हुने प्रदेश सरकारको विश्वास रहेको छ। कोशी कटान क्षेत्र खुल्ला रहेका कारण समेत सो क्षेत्रमा अत्याधिक सडक दुर्घटना हुने गरेको छ। दुर्घटनामा मानवीय क्षति समेत बढ्न थालेपछि हाल सो क्षेत्रमा चेकपोइन्ट राखिएको छ।
क्रमशः दुर्घटना न्यूनीकरण हुन थालेपछि प्रदेश प्रहरीको पहलमा प्रदेश सरकारले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सुनसरीको कोशी कटान एरियालाई लक्षित गरी प्रदेशकै मेगा प्रोजेक्ट सञ्चालनको तयारी थालेको हो, जसलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत सकारात्मक कदमका रूपमा लिँदै यथाशक्य सहयोगको प्रतिबद्धता जनाएको छ।
मान्छेको सुरक्षासँग जीवनसँग जोडिएको हरेक दिन तपाईँको कोशी राजमार्गमा एउटा दुईटा तिनवटा मान्छे नमरेको दिन छैन, समाचारमा सधैँ आइरहेको छ। त त्यसमा चाहिँ एउटा लामो दूरीको यात्रा गर्दाखेरि चाहिँ एउटा के अरे बसेर रेस्ट गरेर केही सोच्ने फ्रेस हुने ठाउँ रहेछ, यसको ठुलो योगदान रहेछ। र यो चाहिँ एउटा कस्तो ठाउँमा भन्दा सुनसरी जिल्लाको फेरि यो प्रदेश नम्बर 1 को छिर्ने मूल द्वार भनौँ न, अन्तिम जिल्ला, यो 14 जिल्लाको अन्तिम जिल्ला यतापट्टिकोमा यो बनेकोले गर्दा यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ।
2 वर्षभित्र सबै संरचना निर्माण कार्य सक्ने लक्ष्य लिएको प्रदेश सरकारले उक्त मेगा प्रोजेक्ट मुलुककै लागि नमुना र उदाहरणीय हुने दाबी समेत गरेको छ। मुख्यमन्त्री शेरधन राईले कोशी कटानमा बन्ने आधुनिक र सुविधा सम्पन्न रिफ्रेसमेन्ट सेन्टर मुलुककै लागि नमुना प्रोजेक्ट बन्ने विश्वास व्यक्त गर्नुभएको छ।
आजको युगसँग, आजको समयसँग बग्न सक्नुपर्छ। त्यसकारणले नै त्यो सोचलाई हामीले बृहत बनाउनुपर्छ र यो परियोजनालाई हामीले नेपालकै सन्दर्भमा पहिलो परियोजना, नमुना परियोजना, आधुनिक र सुविधा सम्पन्न युक्त परियोजनाको रूपमा हामीले विकास गर्नुपर्छ। यो नितान्त नौलो सोच हो, नौलो एउटा चाहिँ यो कार्यक्रम हो। यो सडक सुशासन र सुरक्षाको यो नारालाई, अभियानलाई भोलि देशले पछ्याउनेछ। यो प्रदेश नम्बर 1 बाट सुरु भएको छ। हामी एउटा नमुना, विशाल एउटा आधुनिक सुविधा सम्पन्न हामी रिफ्रेसमेन्ट सेन्टर हामी बनाउन चाहन्छौँ।
उता कोशी गाउँपालिकाको कार्यालयले समेत आफ्नो क्षेत्रमा प्रदेशकै मेगा प्रोजेक्टको कार्य अघि बढेकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुग्ने आशा बोकेको छ। 2065 भदौ 2 गतेको बाढीको चपेटामा परेको हालको कोशी गाउँपालिकाको कटान सहितका क्षेत्र बाढीको कहरबाट माथि उठ्न प्रयासरत छ। बालुवाले भरिएको उजाड क्षेत्रमा प्रदेशकै महत्वाकांक्षी परियोजना सञ्चालन हुनु स्थानीय तहको विकास र प्रवर्धनमा टेवा मिल्ने गाउँपालिकाको विश्वास छ। स्वयं गाउँपालिकाको कार्यालयले समेत परियोजना सञ्चालनको क्रममा रहेको कटान क्षेत्रमा प्रारम्भिक पूर्वाधार निर्माणको कार्यमा 30 लाख बढी रकम खर्चिरहेको छ। कुल बजेटको 20% साझेदारी गर्ने बताएको गाउँपालिकाले सेन्टर निर्माण पश्चात गाउँपालिकाकै मुहार फेरिनेमा आशावादी रहेको छ।
कोशीको चपेटमा, कोशीको चाहिँ बगेको ठाउँमा, त्यस्तो ठाउँमा यो स्थापित हुनु भनेको यो गाउँपालिकाको लागि गौरवमय योजना हो। विकासको क्रममा अब यो कोशी गाउँपालिका यति मतलब तीव्र गतिमा यो फड्को मान्दैछ, त्यो तपाईहरुलाई चाहिँ यो आउने एक वर्ष डेढ वर्षपछि यसको मूल्याङ्कन गर्दाखेरि त्यतिखेर थाहा हुन्छ। 2032 सालमा आरक्षण यो कोशी टप्पु वन्यजन्तु आरक्षण कार्यालय स्थापना भयो। 32 सालदेखि अहिलेसम्म यो पर्यटनमा कहीँ रोजगारी नै छैन। त्यसलाई पनि यसलाई जोडेर पर्यावरण पर्यटनलाई पनि जोडेर हामीले चाहिँ त्यहाँको स्थानीय रोजगारीलाई पनि हामी बढाउने हिसाबमा पनि लागिरहेका छौँ।
प्रदेश सरकारले निर्माण गर्न लागेको सेन्टर स्थलमा यात्रु प्रतीक्षालय, विश्राम स्थल, खानेपानीको उचित प्रबन्ध सहित प्रवेशद्वार, सार्वजनिक शौचालय, होटल तथा restaurant, oil centre, garage, swimming pool, बगैँचा, पार्किङ स्थल, अवलोकनका लागि भ्यू टावर सहित प्रहरी चौकी जस्ता संरचना निर्माण हुनेछन्। कोशी टप्पु वन्यजन्तु आरक्षलाई मध्यनजर गर्दै पर्यटन प्रवर्धन हुने खालका अन्य संरचना समेत सो क्षेत्रमा निर्माण हुने भएका छन्। परियोजनाको काम अघि बढिसकेकाले जथाभावी हुने जग्गाको किनबेचलाई प्रहरी प्रशासनले रोकेको छ। प्रोजेक्टका लागि आवश्यक जग्गा अधिकरण गर्नुपर्ने भएकाले 20 बिघा क्षेत्रफल सुनिश्चित गर्ने गरी प्रदेश सरकारको निर्देशन अनुरूप स्थानीय प्रहरी प्रशासन र सम्बन्धित गाउँपालिकाले काम कारबाहीको प्रक्रिया अघि बढाइसकेको छ।
प्रदेश 1 सरकारको नयाँ योजना निकै सराहनीय छ। बालुवाले भरिएर बाँझो बनेको जमिनहरूमा थालिएको रचनात्मक काम बारेको यो प्रसंगपछि अब लागौं भारततर्फको बिहार राज्यमा पनि विभिन्न सहरहरूसँग जोड्ने सडकहरू धमाधम बन्न थालेपछि नेपालतर्फका सीमावर्ती क्षेत्रका स्थानीयहरूमा भित्रिएको खुसी बारेको अर्को प्रसंगतर्फ।
नेपाल र भारतको सीमावर्ती स्थलहरूमा निर्माण हुन थालेको सडक दुई देशबीचको सम्बन्धको सेतु पनि मानिन्छ। खुला सिमानाका कारण दुवै देशका बासिन्दाहरू सीमावर्ती सहरहरूमा निर्भर रहँदै आएका छन्। तर नेपालतर्फ आवश्यक सडक नहुँदा समस्या भोगिरहेका सुनसरीका सीमावर्ती गाउँहरूका बासिन्दाका लागि भने अब राहत मिलेको छ। भारततर्फको बिहार राज्यमा पर्ने विभिन्न सडकहरूसँग जोड्ने सडकहरू धमाधम बन्न थालेपछि नेपालतर्फका सीमावर्ती वासीहरू हर्षित मात्र बनेका छैनन्, साह्रो गाह्रो पर्दा पनि सडकले सुविधा दिने भो भन्दै थप हर्षित समेत बनेका छन्। एक रिपोर्ट।
सुनसरीको हरिनगर गाउँपालिकामा प्रदेश 1मै पहिलो पटक बहुवर्षीय योजना अनुसार नेपाल भारत जोड्ने पक्की सडक निर्माण सुरु गरिएको छ। भारत बिहार राज्यमा पर्ने फुल्का, घुर्ना र बासमतिया बजारसँग जोडिएको हरिनगर गाउँपालिकाले 31 करोडको बजेटबाट 7वटा बाटो निर्माण कार्य सुरु गरेको हो, जसमा पहिलो चरणमा बसन्तपुर घुस्की जोड्ने 5 किलोमिटर सडक निर्माण हुँदैछ। 12 करोडको लागतमा गाउँपालिकाले गीताञ्जली शाह निर्माण सेवालाई टेन्डर मार्फत सडक निर्माणको जिम्मा दिएको छ। अहिले सडकको इभ्याकमेन्टको काम सुरु भएर ग्राभेलिङको काम हुँदैछ। सुनसरी जिल्लासँग जोडिएको भारतीय बजारसम्म 4 लेनको सडक आइसकेको अवस्थामा घुस्कीमा बन्ने सडकले दुई देश बीचको व्यापारिक कारोबारमा सहज हुने बताइएको छ। विकास निर्माणले निकै पछि परेको यस क्षेत्रमा अन्य विकास योजना भन्दा पनि सडकलाई पहिलो प्राथमिकतामा राखेर सडक निर्माण गरिएको हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी बताउनुहुन्छ। गाउँपालिकाले खुद्रे काम छाडेर गाउँपालिकाभित्र 7वटा वडामा 7वटै सडक बनाउन 64 करोड बजेट विनियोजन गरेको उहाँको भनाइ छ।
अब यसको लागि हामीले 7वटा बाटोको डिपिआर गराएँ र 7वटा बाटोको डिपिआर गराइसकेपछि त्यसलाई हामीले टेन्डर प्रक्रियामा लगे बहुवर्षीय योजना भनेर। त्यो 32 महिना 30 महिनाको बजेट लगभग हामीले त्यो टेन्डरको प्रक्रियामा गए र त्यो लगभग 64 करोडको हाम्रो डिपिआरमा निक्लियो र हामीले टेन्डर मार्फत अहिले 54 करोडमा 7वटा बाटो अहिले टेन्डर मार्फत भएको छ, जसमध्ये त्यो 32 किलोमिटर पिच हुन्छ। त्यो 32 किलोमिटर पिच भएपछि हरिनगर गाउँपालिकामा कुनै पनि वार्डको मान्छेले, यहाँ 7वटा वार्ड छ, कुनै पनि वार्डको मान्छेले अर्को वार्डमा जानको लागि, सदरमुकाम जानको लागि 5 मिनट लाग्छन्। त्यो पहिले 1 घन्टा लाग्थ्यो, अहिले तपाईँको एउटा वार्डबाट अर्को वार्ड या हरिनगर गाउँपालिका सदरमुकाम जाँदाखेरि तपाईँलाई 5 मिनट लाग्छ। त्यो हामीले अहिले पहिलेको बाटोहरू 10 फिट, 12 फिट, 15 फिटको थियो, अहिले हामीले सबै बाटोलाई हरिनगर गाउँपालिकाले 3टा अवधारणा ल्याएको छ। पहिलो बाटो हरिनगर गाउँपालिकाको अन्तर्गतमा 40 फिटे र दोस्रो 30 फिटको र दोस्रो 30 फिटको, तेस्रो 20 फिटको बाटो हामीले हरिनगर गाउँपालिकाले परिषदबाट नै पास गराएर हामीले गत वर्षमा सबै टेन्डर मार्फत अहिले लगभग हाम्रो 7वटा बाटोको काम चालु छ।
गाउँपालिकाको बजेटले मात्र धान्न नसक्ने अवस्था भएपछि प्रदेश र केन्द्र सरकारसँग थप बजेट मागेको अन्सारी बताउनुहुन्छ। गाउँपालिकाभित्र सबै सडक गरी जम्मा 25 किलोमिटरको आधुनिक सडक बन्नेछ। अबको 2 वर्षभित्र सबै वडामा पिच सडक बन्ने गाउँपालिकाको लक्ष्य छ। सडक निर्माणको जिम्मा पाएको शाह निर्माणले अस्फाल प्रविधिको सडक निर्माण गर्नेछ, जसमा सडकको चौडाइ 5.5 मिटरको फराकिलो बन्नेछ। सडकको तलको भाग 40 र माथिको 32 फिटको बाटो निर्माण हुनेछ। निर्माण हुने सडकको 200-200 मिटरमा बिरुवा समेत लगाइनेछ। 5 किलोमिटर सडक इस्फाल कन्क्रिट अन्तर्गत 40 mm मोटाइको पिच सडक हुनेछ। 20 वर्षसम्म टिक्ने मजबुत बाटो निर्माण भइरहेको शाह निर्माण सेवाका ठेकेदार जयकुमार शाहले बताउनुभयो।
यो हामीले यो डिपिआर अनुसार हामीले यहाँबाट काम सुरु गरेका छौँ। डिपिआर गाउँपालिकाबाट हामीले पाएर त्यो डिजाइन प्रोजेक्टमा जसरी छ त्यही अनुसारले हामीले इम्ब्याकमेन्टको काम गर्दै हामीले बसन्तपुरसम्म पुर्याएको छौँ। अनि त्यसपछि अहिले चाहिँ इम्ब्याकमेन्टको काम सकेर हामीले यहाँबाट ग्राभेलको काम सुरु गरेका छौँ। यो हाम्रो बाटोको विड्थ छ तल 40 फिट, माथि 32 फिटको छ।
अनि त्यसपछि छ हाम्रो बाटो पिच बन्ने भाग चाहिँ 5.5 मिटर मात्रै हो। त्यसपछि साइडमा छ हाम्रो टिक ड्रेन बनाउनु पर्ने, त्यो टिक ड्रेन बनाएर त्यहाँ फेरि विथ 50 सेन्टीमा हाम्रो 5 सेन्टीको ग्राभेल फेरि साइडमा प्रोटेक्सनको लागि, यो साइड रोड प्रोटेक्सनको लागि साइडमा ग्राभेल सोल्जरमा छ। त्यसपछि हाम्रो त्यो इँटा लाएर कर्भ स्टोन पहिले डिजाइनमा खासमा कर्भ स्टोन हुनुपर्ने, तर हाम्रो डिजाइनमा के छ भने 20 सेन्टी बाई 20 सेन्टीको ब्रिक मेसिनरी नै त्यो कर्भ स्टोनको रूपमा राखिएको छ डिजाइनमा। त्यसपछि छ साइडमा हाम्रो 200-200 मिटरमा बिरुवा लाउनु पर्ने छ। अनि यो ग्राभेल चाहिँ हाम्रो थिकनेस छ 25 सेन्टी अनि 5.5 मिटरको विड्थमा। त्यसपछि छ 10 सेन्टी बेस। त्यसपछि हाम्रो पिच गर्नुपर्ने चाहिँ असफाल्ट कन्क्रिट, त्यसको मोटाइ छ 40 mm।
कति समयको यो कार्य योजना?
यो हाम्रो 25 महिनाको एग्रिमेन्ट हो, कन्ट्र्याक्ट सक्नुपर्ने।
अहिले
हामीले यो 2074 चैत 12 गते चाहिँ एग्रिमेन्ट गरेका हौँ।
कहिलेसम्म सम्पन्न हुन्छ यो सडक?
यो हामीले त चाह्यौँ भने अब गाउँपालिकाको निर्देशन अनुसार यो सबभन्दा हाम्रो चाहिँ 4वटा काम परेको हो। अनि तर हाम्रो गाउँपालिका सबभन्दा मूल सडक भनेको यही हो, हाम्रो भुटादेखि यहाँ बोर्डर आउनेलाई।
कति किलोमिटर हुन्छ यो?
त्यही भएर सबभन्दा पहिले चाहिँ यो काम हामीले द्रुत गतिमा गरिरहेछौँ। यो हामीले समयभन्दा अगाडि नै यो काम सक्ने योजना बनाएका छौँ।
सडक निर्माणको काम सुरु भएपछि सीमावर्ती क्षेत्रका स्थानीयवासी उत्साहित बनेका छन्।
अहिले त केही छैन, राम्रै हो। बन्न त अब सबै इच्छुक छन्, बाटोको लागि सबै आतुर छन्। छिटो र राम्रो बाटो बनोस्। हामी चाहिँ यहाँदेखि तपाईँको 20 किलोमिटर चाहिँ हाम्रो इनर्वा हो, सुनसरीमा काम सदरमा काम पुग्नलाई त्यहाँ जानलाई 2 घन्टा समय लाग्थ्यो, अहिले हामीले 20 मिनटमा पुग्छौँ। र त्यति होइन, बाटोले गर्दाखेरि अहिले हाम्रै घुस्कीबाट चाहिँ अटो चलिरहेको छ, 100 अटो किनेको छ मान्छे, 100 मान्छे त रोजगार भयो नि त। बाटो भन्दाखेरि बाटोमा चाहिँ के हामीले सैकडौँ हजारौँ मान्छेले रोजगार हुन्छ। त्यो एउटा छोटो हाम्रो बजार छ, घुस्की बजार। त्यसले यो बाटो चाहिँ जस्तै विराटनगरदेखि यहाँ घुस्की जोडियो, यहाँ बोर्डरदेखि तपाईँको भुटासम्म जोडियो, र तपाईँको हरिनगरा गाउँपालिकादेखि त्यो एकदम हरिनगरादेखि सिधै पश्चिम बसनपुर जोड्ने बाटो, पुरानो बसनपुर हाल हरिनगरा गापा 5 जोड्ने बोर्डरसम्म छ। त्यो बाटोमा चाहिँ अहिले काम चलिरहेको छ र भुटादेखि तपाईँको बोर्डरमा जोड्ने काम चलिरहेको छ। यी बाटोहरू यदि बनियो भने हामीले लगभग लगभग तपाईँको विकास निर्माण एउटा एकदम महत्त्वपूर्ण देख्ने गरी हुन्छ।
घन्टौं लगाएर सदरमुकाम आउने स्थानीयहरू सडक बन्ने भएपछि आफूले उत्पादन गरेका कृषि सामग्रीहरूले सहजै बजार पाउने भएपछि थप हर्षित बनेका छन्। गाउँघरमा दुःख विराम भए पनि सडक नहुँदा भोग्नु परेको समस्याबाट मुक्ति पाउने उनीहरूको विश्वास छ।
नेपाल र भारतको सीमावर्ती स्थलहरूमा निर्माण हुन थालेका सडकले स्थानीयमा पुर्याएको सहयोग बारेको यो प्रसंगपछि अब लागौं गएको एक वर्षमा भूकम्पपछिको पुनर्निर्माणमा भएको प्रगति बारेको अर्को प्रसंगतर्फ। भूकम्प गएको 4 वर्ष बित्न अब 2 महिना मात्रै बाँकी छ, तर यो अवधिमा सोचे अनुरूपको पुनःनिर्माणको काम भने हुन सकेन। पछिल्लो एक वर्ष यता देखिएको सामान्य प्रगतिले भने निराशा भने हटाएको छ। मुलुकमा स्थायी सरकारसँगै स्थानीय तहका जनप्रतिनिधिले पनि सघाएपछि पुनः निर्माणमा केही राहत थपिएको छ। एक रिपोर्ट।
पछिल्लो एक वर्षमा 2,72,387 निजी आवास निर्माण भएको छ। त्यसअघि यो संख्या 97,813 थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार हालसम्म 3,70,210 वटा निजी आवास निर्माण भएको छ। एक वर्षको अवधिमा थप 66,875 लाभग्राहीले पहिलो किस्ता र थप 3,32,455 लाभग्राहीले दोस्रो किस्ता बापतको रकम लिएका छन्। यस्तै तेस्रो किस्ता लिने लाभग्राहीको संख्या 3,14,502ले बढेको छ।
भूकम्पपछिको पुनर्निर्माणले यो वर्ष गति लियो। 66,875 जनाले पहिलो किस्ता, 3,72,455 जनाले दोस्रो किस्ता र 3,14,502 जनाले तेस्रो किस्ता बापतको रकम पाएका छन्। 1072वटा विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ।
तिनै तहको निर्वाचन सरकारसँगै फेरिरहने प्राधिकरणको नेतृत्व, नक्सा विवाद, अनुदान रकम र अन्य कारणले निजी आवाससँगै पूर्वाधार निर्माणमा ढिलाइ भएको थियो। तर पछिल्लो एक वर्षमा स्थानीय तहमा जनप्रतिनिधि आउनु, समयमा अनुदान रकम निकासा हुनु र राजनीतिक स्थिरता बढ्नुले पुनर्निर्माणले गति लिएको प्राधिकरणको भनाइ छ। निजी आवास निर्माणतर्फ हालसम्मको प्रगति: जम्मा लाभग्राही 8,12,050, अनुदान सम्झौता 7,54,198, प्रथम किस्ता भुक्तानी 7,49,313, दोस्रो किस्ता भुक्तानी 5,40,647, तेस्रो किस्ता भुक्तानी 3,70,012, निर्माण सम्पन्न निजी आवास 3,70,210, निर्माणाधीन घर 2,25,353।
व्यापक रूपमा र त्यस्तै निर्माण सम्पन्न घरको सङ्ख्या पनि हेर्नुहुन्छ भने गएको फागुन 3 गते 97,000 थियो भने अहिले 3,70,000 चाहिँ घर निर्माण सम्पन्न भएको अवस्था छ। त्यस्तै अन्य क्षेत्रहरूमा हेर्ने हो, जस्तै विद्यालयको सन्दर्भमा हेर्ने हो, स्वास्थ्य संस्थाको क्षेत्रमा हेर्ने हो भने उल्लेखनीय प्रगति छ। जस्तै विद्यालयको सन्दर्भमा भन्नुपर्दा यो अवधिमा हामीले 1072वटा विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गरेका छौँ। त्यस्तै पुरातात्विक सम्पदा 132वटा निर्माण भएका छन्। यसरी समग्रमा भन्दा पुनर्निर्माणको अवस्था यो सरकार आइसकेपछि विशेष गरिकन अगाडि बढेको छ र वास्तवमा पुनर्निर्माणको पहिल्यैदेखिको समीक्षा गर्दै जाने हो भने जब स्थानीय तहमा निर्वाचित प्रतिनिधिज्यूहरू आउनुभयो, जननिर्वाचित प्रतिनिधिज्यूहरू आउनुभयो, उहाँहरू आइसकेपछि यसले बढी गति लिएको देखिन्छ।
एक वर्षको अवधिमा थप 1072वटा विद्यालय र 132वटा पुरातात्विक सम्पदाको पुनर्निर्माण सकिएको छ। विगतमा राजनीतिक अवरोध र नक्सा विवादले सार्वजनिक क्षेत्रको पुनर्निर्माणले खासै गति लिन सकेको थिएन।
विशेष गरिकन अब हाम्रो निजी आवास पुनर्निर्माण लगायतमा नै बढी रकमहरू खर्च भइरहेको छ होइन। यो वर्षको पनि अब धेरै रकमहरू हामी यो चौमासीमा खर्च गर्नुपर्ने भएको हुनाले त्यो विवरणहरू आउँदैछ। र यही बिचमा हामीले के पनि गऱ्यौँ भने हाम्रो सुरुको एउटा पुनर्निर्माणका लागि लाग्ने रकम थियो 9 खरब 38 अरब भनेर हामीले सुरुमा एउटा अनुमान गरेका थियौँ। तर अहिले त्यसलाई विश्लेषण गर्दै गर्दा, वास्तविकता बनाउँदै गर्दा हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यू आइसकेपछि त्यसलाई समीक्षा गरेर अहिले हामीले 7 खरब 38 अरबको चाहिँ त्यो एउटा अनुमानित लागत चाहिँ पेश गरेको अवस्था छ र बाँकी 2 वर्षको अवधिमा अब हामीले पुनर्निर्माणको काम सम्पन्न गर्ने हिसाबले त्यसरी नयाँ यो अनुमान चाहिँ बनाएका छौँ।
पूर्वाधार निर्माणतर्फ हालसम्मको प्रगति: विद्यालय भवन निर्माण सम्पन्न 4172, निर्माणाधीन 2506, लक्ष्य 7553, स्वास्थ्य संस्था निर्माण सम्पन्न 643, निर्माणाधीन 145, लक्ष्य 1197, पुरातात्विक सम्पदा निर्माण सम्पन्न 212, निर्माणाधीन 224, लक्ष्य 753, सुरक्षा निकायका भवन निर्माण सम्पन्न 118, निर्माणाधीन 94, लक्ष्य 383, सरकारी भवन निर्माण सम्पन्न 248, निर्माणाधीन 145, लक्ष्य 415। सरकारले पुनर्निर्माणको कामलाई तीव्रता दिन स्थानीय जनप्रतिनिधिको सहयोग लिएको छ। प्राधिकरणको दाबी अनुसार 2 वर्षभित्रै पुनर्निर्माणको सबै काम सकिनेछ। प्राधिकरणको समयावधि पनि करिब 2 वर्ष मात्रै बाँकी छ।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका काममा सघाउन आवश्यक छ। हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाई हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।